कर्णाली सरकारको बजेटमा दलित, महिला र राउटेको सशक्तिकरणमा जोड, कार्यान्वयनमा भने चुनौती।
पौडी खेल्ने क्रममा खोलामा डुबेर सुर्खेतको वीरेन्द्रनगरका दुई बालिकाको मृत्यु, सचेत रहन प्रहरीको आग्रह।
सुर्खेत वीरेन्द्रनगरका पहाडी क्षेत्रमा एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउन माग, गर्भवती र सुत्केरीलाई बढी जोखिम रहेको स्थानीयको गुनासो।
कर्णालीमा पनि योगप्रति आकर्षण बढ्दै, योगाभ्यास गर्दा शारीरिक र मानसिक रूपमा स्वस्थ रहन सकिने।
र विश्वकप फुटबलमा स्पेनको शानदार पुनरागमन, इरान र बेल्जियम गोलरहित बराबरीमा। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com र मोबाइल एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलासँगै बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारले समावेशी, न्यायपूर्ण र समतामूलक समाज निर्माणका लागि समाज कल्याण र सामाजिक विकासमा आधारित बजेटमा जोड दिएको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा दलित, अल्पसंख्यक, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, विपन्न समुदायको सशक्तिकरणमा जोड दिएको छ। सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमलाई प्रभावकारी बनाउँदै लैङ्गिक समानता, सामाजिक समावेशीकरण तथा मानवाधिकार प्रवर्धन गर्ने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाहले सामाजिक विभेद, हिंसा, कुप्रथा र बहिष्करणका सबै स्वरूप अन्त्य गर्न लक्षित कार्यक्रम सञ्चालन गरिने बताउनु भएको छ। समुदायमा आधारित समाज कल्याण कार्यक्रम मार्फत सामाजिक सद्भाव, नागरिक सहभागिता र सामुदायिक सशक्तिकरणलाई प्रोत्साहन गरिने पनि उहाँले बताउनु भएको छ। समाजमा हेपिएको, चेपिएको र उपेक्षामा परेको दलित समुदायको ज्ञान, सिप र क्षमता अभिवृद्धि गरी पेसाको आधुनिकीकरण तथा व्यवसायीकरण मार्फत जीविकोपार्जन, आर्थिक उन्नति, सामाजिक प्रतिष्ठा एवं सम्मान अभिवृद्धि गर्न आगामी आर्थिक वर्षमा मुख्यमन्त्री दलित आय आर्जन कार्यक्रमका लागि 12 करोड विनियोजन गरिएको पनि बताउनु भएको छ। महिला, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र राउटे लगायतका लोपोन्मुख तथा सीमान्तकृत वर्ग र समुदायलाई सशक्तिकरण मार्फत मूल प्रवाहमा ल्याउन सिप तथा रोजगारलाई रोजगारमूलक तालिम र प्रविधि हस्तान्तरण सञ्चालन गर्न आवश्यक बजेट पनि छुट्याइएको बताउनु भएको छ।
पौडी खेल्ने क्रममा खोलामा डुबेर सुर्खेतको वीरेन्द्रनगरका दुई बालिकाको मृत्यु भएको छ। वीरेन्द्रनगर नगरपालिका 10 पठान टोलका अन्दाजी 14 वर्षीय सम्झना थापा र 12 वर्षका कल्पना राउतको डुबेर मृत्यु भएको सुर्खेत प्रहरीले जनाएको छ। दुवै बालिका घर नजिकै रहेको टुनी खोलामा पौडी खेल्ने क्रममा डुबेको प्रहरीको भनाइ छ। पौडी खेल्ने क्रममा डुबेका उनीहरूलाई अचेत अवस्थामा उद्धार गरी प्रदेश अस्पताल कालागाउँ पुर्याइए पनि चिकित्सकहरूले दुवैजनाको मृत्यु भइसकेको बताएका हुन्। पछिल्ला दिनमा खोला, नदी र तालमा पौडी खेल्ने क्रममा ज्यान गुमाएका घटना बढेका भन्दै प्रहरीले सचेत रहन सम्बन्धित सबैलाई आग्रह गरेको छ। सुर्खेतकै पञ्चपुरीमा रहेको जाजुरा दहमा डुबेर दैलेखको गुराँस गाउँपालिका वडा नम्बर 1 का 18 वर्षीय रमेश पुनको अस्ति पनि मृत्यु भएको थियो।
वीरेन्द्रनगरका पहाडी क्षेत्रमा एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउन नागरिकले माग गरेका छन्। मुख्य गरी नगरपालिकाको उत्तरी क्षेत्रमा एम्बुलेन्स सेवा उपलब्ध गराउनु पर्ने उनीहरूको सुझाव छ। नगरपालिका अन्तर्गत वडा नम्बर 14, 15 र 16मा हाल एम्बुलेन्स सेवा पाउन कठिन भइरहेको नागरिकको गुनासो छ। वीरेन्द्रनगरका यी वडाहरू भौगोलिक रूपमा विकट छन् भने यी वडामा हाल सडकको सुविधा कमजोर छ। भौगोलिक विकटता र सडक सुविधा नहुँदा गर्भवती र सुत्केरीलाई स्वास्थ्य संस्थासम्म लैजान समस्या भइरहेको वीरेन्द्रनगर 16का कृष्ण ढकालले बताउनुभयो। एम्बुलेन्स सेवा सहज नहुँदा सुत्केरी र गर्भवतीलाई हैरानी हुने गरेको भन्दै उहाँले यसले जोखिम समेत बढाएको बताउनुभयो। स्थानीय सानिलेक स्वास्थ्य चौकीमा सुत्केरी सेवा उपलब्ध भए पनि जटिल अवस्थाका गर्भवती र सुत्केरी हुन नसक्ने अवस्थामा भने प्रदेश अस्पतालमा रेफर गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा भने गर्भवती र सुत्केरीलाई एम्बुलेन्स सेवा पाउन कठिन हुने गरेको स्वास्थ्य कर्मीको भनाइ छ। बाहिर लैजानुपर्ने गर्भवती र सुत्केरीलाई एम्बुलेन्सको अभावमा अटो र गाडीमा राखेर लैजानुपर्ने बाध्यता छ। यही कारण पनि नगरपालिकाले नगरको उत्तरी क्षेत्रमा रहेका बस्तीमा एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउन पहल गर्नुपर्ने स्थानीयको माग छ। वीरेन्द्रनगर नगरपालिकाको स्वास्थ्य शाखाको आयोजना तथा Social Research and Media Centre सुर्खेतको सहजीकरणमा सम्पन्न भएको स्वास्थ्य संस्थाहरूको सामाजिक परीक्षणमा नागरिकले यस्तो सुझाव दिएका छन्। वीरेन्द्रनगर नगरपालिकाको 15मा रहेको रतु स्वास्थ्य चौकी पारे गाउँमा सम्पन्न सामाजिक परीक्षणमा सहभागी नागरिकले पनि एम्बुलेन्स सेवा प्रभावकारी माग गरेका छन्। सडक राम्रो नहुँदा एम्बुलेन्स नै नआउने गरेकाले गर्भवती र सुत्केरीलाई समस्या भइरहेको उनीहरूको गुनासो छ। स्थानीय भूमिसरा रामजालीले गाउँमा आउने सडक गतिलो नभएकाले भनेको बेलामा एम्बुलेन्स नआउने गरेको बताउनु भएको छ। एम्बुलेन्स सेवा नहुँदा गर्भवतीलाई अस्पतालसम्म बोकेर लैजानु पर्ने बाध्यता रहेकोले अब नगर सरकारले आमाहरूको ज्यान जोगाउन एम्बुलेन्स सेवा उपलब्ध गराउनु पर्ने स्थानीयको माग छ। भौगोलिक रूपमा विकट मानिने ओडाका नागरिकले मात्र होइन, सुगम मानिने ओडामा पनि समयमै एम्बुलेन्स नआउने गरेको नागरिकको गुनासो छ। 2082-83 को सामाजिक परीक्षणमा सहभागी सेवाग्राहीले एम्बुलेन्स सेवालाई समयमै एम्बुलेन्स नै नआउने र एम्बुलेन्स चालकले फोन नै नउठाउने समस्या रहेको बताएका छन्। यसका लागि उनीहरूले नगरपालिकाको नेतृत्वले तत्काल एम्बुलेन्स सेवालाई सहज, सरल र प्रभावकारी बनाउनका लागि पहल गर्नुपर्ने सुझाव दिएका छन्।
जुम्लामा 3671 मेट्रिक टन सिमी उत्पादन भएको छ। कृषि विकास कार्यालय जुम्लाका प्रमुख रामभक्त अधिकारीका अनुसार आर्थिक वर्ष 2081-82 मा जिल्लाबाट 3671 मेट्रिक टन सिमी बिक्री भएको र त्यसबाट 1,33,92,000 आम्दानी भएको जनाइएको छ। जिल्लाभर 2257 हेक्टर क्षेत्रफलमा सिमी उत्पादन हुने गरेको छ। पछिल्लो समय सिमीको माग बजारमा अत्याधिक आउने गरेसँगै जुम्लाका किसान सिमी खेतीतर्फ आकर्षित हुँदै गएको कृषि विकास कार्यालयका प्रमुखको भनाइरहेको छ। सिमी किसानका लागि महत्वपूर्ण नगदे बालीका रूपमा स्थापित हुँदै गएको कार्यालय प्रमुख अधिकारीले बताउनुभयो। तिला गाउँपालिका, तातोपानी गाउँपालिका, चन्दननाथ र कनका सुन्दरी, पातरासी, हिमा, तातोपानी र गुठीचौर क्षेत्रका किसानले सिमी खेतीबाट राम्रो आम्दानी गर्ने गरेका छन्। सिमी उत्पादनको अवस्था राम्रो भए पनि बजार व्यवस्थापन र मूल्य निर्धारणमा एकरूपता नहुँदा किसानलाई समस्या भएको तिला गाउँपालिका 1 का किसान करण बुढाले बताउनुभयो। जिल्लाको सबैभन्दा बढी सिमी उत्पादनको केन्द्रका रूपमा चिनिने तिलाको रारा गाउँका किसानले गत वर्ष न्यूनतम 3 क्विन्टलदेखि 12 क्विन्टलसम्म सिमी उत्पादन गरेको वडा सदस्य बीचकली बुढाले बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्ला भने यो छोटो विश्राम।
त्यो अन्तर्वार्ता इन्टरभ्यू पछि बढ्छ।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायुगोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सोली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95, कर्णाली सिमी प्रति केजी रु 230 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क: खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत। भर्ना खुल्यो।
कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा ल्याउन सफल सुर्खेत मोडेल कलेजमा कक्षा 11मा साइन्स, म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट र लमा बिहानी तथा दिवा सत्रमा नयाँ भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू: दक्ष तथा अनुभवी र विषयगत प्राध्यापकहरूबाट अध्यापन गराइने, अत्याधुनिक साइन्स ल्याब, कम्प्युटर ल्याब र होटल म्यानेजमेन्ट ल्याबका साथै लाइब्रेरीको व्यवस्था भएको, गरिब, जेहेन्दार, दलित, शहीद, बेपत्ता, सीमान्तकृत तथा पिछडिएका क्षेत्रका विद्यार्थीलाई विशेष छात्रवृत्तिको व्यवस्था भएको, विद्यार्थीको क्षमता र रुचि अनुसारको अतिरिक्त क्रियाकलाप, शैक्षिक भ्रमण र जीवन उपयोगी सिपमा विशेष जोड दिइने, मासिक र त्रैमासिक परीक्षा लिइने, कमजोर विद्यार्थीलाई पृष्ठपोषण सहितको अतिरिक्त कक्षा सञ्चालन, सुरक्षित, सफा र स्वस्थकर क्यान्टिनको व्यवस्था भएको।
यति मात्र कहाँ हो र, एमबिबिएस र इन्जिनियरिङको इन्ट्रान्स प्रिपरेसन क्लास सञ्चालन गरिनेछ। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पठन पाठन गराइनेछ। सम्पर्क फोन नम्बर 083524114, मोबाइल 9858051960 र 9767884566।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली सरकारको बजेटमा दलित, महिला र राउटेको सशक्तिकरणमा जोड, कार्यान्वयनमा भने चुनौती, पौडी खेल्ने क्रममा खोलामा डुबेर सुर्खेत वीरेन्द्रनगरका दुई बालिकाको मृत्यु, सचेत रहन प्रहरीको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्वास्थ्य निरोगी दीर्घजीवी हुन नियमित रूपमा योग अभ्यास गर्नु उपयुक्त मानिन्छ। मानिसको अहिलेको जीवनशैलीका कारण धेरैमा शारीरिक तथा मानसिक समस्याहरू बढ्दै गएको छ। यति मात्र होइन, मानिसमा नसर्ने रोगको जोखिम पनि बढेको छ। त्यसैले पनि हरेक मानिसलाई योग अभ्यास गर्नु अति आवश्यक छ। नियमित रूपमा योग गर्ने बानी भएमा मानिसहरू खुसी र आनन्दित हुने गर्दछन्, जसले गर्दा उनीहरूको जीवन साधारण र सुखमय हुन्छ। शारीरिक, मानसिक र आध्यात्मिक रूपमा स्वस्थ रहनका लागि योग गर्नुपर्ने आवश्यक देखिन्छ। योगको माध्यमबाट मानिस निरोगी र स्वस्थ भएर बाँच्न सकिने आयुर्वेद चिकित्सकहरूले बताउने गरेका छन्।
यही विषयमा हामीले प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारी जैसीसँग कुराकानी गरेका छौँ।
अब योग भनेको के हो भनेपछि हाम्रो शरीरलाई शारीरिक र मानसिक रूपमा कसरी सन्तुलित राख्ने त भनेको शरीर चाहिँ डिफ्रेन्ट इन्भाइरोमेन्टसँग, डिफ्रेन्ट स्ट्रेससँग, डिफ्रेन्ट लेभल, कहिले खुसी, कहिले हाँसो, कहिले दुःख, कहिले सुख, कहिले चिसो, कहिले तातो भने जस्तो डिफ्रेन्ट अप एन्ड डाउनसँग चाहिँ शरीर चाहिँ जुधिराख्नुपर्छ शारीरिक रूपमा र मानसिक रूपमा। यो दुइटैमा ब्यालेन्स गराउन सिक्ने जुन शरीरलाई चाहिँ दुइटै कन्डिसनमा चाहिँ शरीरको आफ्नो चाहिँ एउटा लिमिटेसनमा राख्न सिकाउने एउटा चाहिँ साइन्टिफिक टेक्निक हो योग। योग भनेको हामीले बुझ्दाखेरि चाहिँ कुनै पनि हाम्रो शरीर चाहिँ सामाजिकमा, मानसिक रूपमा, शारीरिक रूपमा र सांस्कृतिक रूपमा र आध्यात्मिक रूपमा चाहिँ सन्तुलित बनाउन सिकाउने विधा नै योग हो।
नियमित योग अभ्यासले शारीरिक स्वास्थ्यमा कस्ता फाइदा पुर्याउँछ, सँगै मानसिक स्वास्थ्यको लागि योग कतिको प्रभावकारी छ?
पहिला कुरा चाहिँ हाम्रो योगको शारीरिक अहिले जुन हाम्रो बढ्दो चाहिँ यो चाहिँ सहरीकरण, बढ्दो हाम्रो सहरी क्षेत्रमा बसोबास हुँदाखेरि हाम्रो चाहिँ लाइफस्टाइल चाहिँ टोटल चेन्ज भएको छ कि 10 वर्षमा मान्छेको गर्ने जिउने तरिका र अहिलेको चाहिँ आकाश पाताल फरक भइसक्यो। त्यसले गर्दा अहिले चाहिँ हामीसँग चाहिँ धेरै लाइफस्टाइल डिसअर्डरहरू धेरै नै चाहिँ देखिन थालेको छ, जसमा चाहिँ मधुमेह भनौँ, प्रेसर भनौँ, होइन, ओबेसिटी भनौँ, होइन, अरू चाहिँ अब शरीरमा हुने बोसोको मात्रामा हुने गडबडी भनौँ, त्यो देखिन थालेको छ भनेपछि मानसिक समस्या पनि त्यस्तै भइरहेछ। हामी पहिला चाहिँ धेरै सामाजिक हुन्थ्यौँ भने आजभोलि एक्लोपना धेरै मान्छेहरूमा हुन थाल्यो। पहिला जोइन्ट फ्यामिलीमा बस्थ्यौँ, अहिले न्युक्लियर फ्यामिलीमा बस्न थाल्यौँ। पहिलाको हुने कुनै पनि अपर्च्युनिटीको लागि हुने कम्पिटिसन कम थियो, अहिले धेरै छ। यसरी अब संसार मान्छेको मानसिक चाहिँ ग्लोबलाइजेसन भइसकेपछि मान्छेको चाहिँ एचिभमेन्ट गर्ने चाहिँ एक्सपेक्टेसन बढ्न थाल्यो। हो, यिनै कुराहरूले चाहिँ मान्छेको शारीरिक र मानसिक चाहिँ रोगहरूको चाहिँ मात्रा बढेको छ। जुन मैले सुरुमा अघि भने योगको काम भनेको यो कुरालाई ब्यालेन्स गर्ने हो।
हजुर।
त्यसरी यसरी शारीरिक मानसिक रोगहरूमा यो चाहिँ हामीले भनेर मात्रै भन्दा पनि धेरै रिसर्चहरूले पनि हाम्रो धेरै चाहिँ मानसिक रोगहरूमा, धेरै चाहिँ शारीरिक रोगहरू, स्पेसली नन कम्युनिकेबल डिजिजहरू जुन चाहिँ नसर्ने रोगहरूको व्यवस्थापनमा चाहिँ नेपालमा गरिएको चाहिँ अध्ययनले पनि प्रेसरको बिरामी जुन चाहिँ ग्रेड सेकेन्डको प्रेसरको बिरामीलाई चाहिँ कुनै पनि औषधि नखुवाइकन योग मात्रै एउटा चाहिँ डिजाइन गरेको योग चाहिँ गराउँदा चाहिँ धेरै इफेक्टिभ देखिएको भन्ने अध्ययनहरू पनि देखिया छ। त्यसरी चाहिँ धेरै अध्ययनहरूले चाहिँ अरू कुराहरू मानसिक रोगहरूमा पनि भ्रामरीले चाहिँ स्लिप डिसअर्डरमा, अरू चाहिँ अरू धेरै रोगहरूमा चाहिँ अनुलोम विलोमले इभन चाहिँ प्रेसरमा पनि राम्रो चाहिँ इफेक्ट देखाएको। यसरी अहिलेको यो बढ्दो हाम्रो चाहिँ समाजमा योग चाहिँ यस्तो एउटा यस्तो आर्ट हो जसले थोरै समयमा बिना पैसामा पनि हामीले चाहिँ धेरै कुरा लिन सक्छौँ।
आधुनिक जीवनशैली र प्रविधिको बढ्दो प्रयोग बीच योगको आवश्यकता बढ्दै गएको छ होइन? कर्णालीमा चाहिँ कर्णाली प्रदेशमा योग अभ्यासको अवस्था चाहिँ कस्तो छ? पछिल्लो समय बढ्दो छ कि शारीरिक र मानसिक स्वस्थताको लागि यो योग गर्न आवश्यक छ भन्नुभयो होइन? यो विद्यालय तहमा पनि प्रवर्धन गर्नको लागि के चाहिँ गर्नुपर्छ होला?
धेरै नै बढ्दो छ होइन। अब डिफ्रेन्ट चाहिँ अब सेन्टरहरूमा डेली बिहान चाहिँ योगा हाम्रै हस्पिटलमा प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्रमा पनि हामी बिहान दैनिक चाहिँ 5-6 वर्षदेखि चाहिँ बिहान 5 बजेदेखि चाहिँ योगा गराउँछौँ। अरू अरू डिफ्रेन्ट सेन्टरहरूमा चाहिँ त्यसरी चाहिँ गराउँदै आएको देखिन्छ। अब यसलाई चाहिँ अलि चाहिँ हजुरले भने जस्तो सुरुदेखि नै जुन बेलादेखि हामी शारीरिक रूपमा हाम्रो शरीर चाहिँ फ्लेक्सिबल हुन्छ, जुन स्कुलको अवस्थादेखि नै हामीले चाहिँ योग शिक्षालाई घुसाउन सक्यौँ भने पछि उसलाई त्यो एड्याप्ट गर्न, त्यो कुरा सिक्न, जसरी अहिलेको चाहिँ हाम्रो जेनेरेसनले योग भनेको कुरा अहिले सिक्नुपर्छ भने हाम्रो पछिल्लो जेनेरेसनलाई हामीले अहिलेदेखि नै सिकाउन थाल्यौँ भने उनीहरू हाम्रो अवस्थामा आइपुग्दासम्म चाहिँ उहाँहरूले चाहिँ युज टु भइसक्यो, त्यसलाई एउटा जीवनको एउटा अभिन्न अङ्गको रूपमा चाहिँ लिइसक्ने हुनाले चाहिँ अहिले चाहिँ हाम्रो फोकस पनि हामीले केही दिन अगाडि मात्रै पनि वीरेन्द्रनगरको सबै वडाको चाहिँ स्कुलमा को चाहिँ प्रहरूलाई ल्याएर चाहिँ योग भनेको के हो, यसलाई चाहिँ बच्चाहरूमा कसरी चाहिँ गराउन सकिन्छ, बच्चाहरूमा पर्ने चाहिँ यसले चाहिँ गर्न सक्ने राम्रो पक्षहरू के के छ र के के कुराहरूमा ध्यान दिनुपर्छ भनेर हामीले 2 दिनको चाहिँ प्रशिक्षण कार्यक्रम पनि राखेका थियौँ। यसरी चाहिँ कर्णाली प्रदेश सरकारले पनि गरिरहेको छ आफ्नो तर्फबाट, त्यो सफिसियन्ट नहुन सक्छ, तर अहिले चाहिँ एज अ सोसाइटीमा पनि अहिले चाहिँ गभर्मेन्ट भन्दा पनि अरू पार्टनरहरूले पनि धेरै राम्रो चाहिँ यसमा चाहिँ कन्ट्रिब्युट गरेको म चाहिँ देख्छु।
अब अन्तिममा चाहिँ यो योगलाई जीवनशैलीको हिस्सा प्रत्येक नागरिकले बनाउनु पर्छ भन्ने के छ सन्देश सरको?
नै, म त अहिले सबै मेन भनेको अहिलेको योगको तपाईँ स्लोगन हेर्नुहुन्छ भने जेरियाट्रिक एज ग्रुपलाई भनिएको छ, ओल्ड एज ग्रुपलाई चाहिँ धेरै फोकस गरिएको छ भने अब हामीले त्यसको लागि के सुरु गर्नुपर्छ भने चाहिँ अघि हजुरले भने जस्तो योग स्कुलमा योग शिक्षालाई चाहिँ अनिवार्य गरेर एटलिस्ट पनि जसरी हाम्रो एउटा चाहिँ हस्पिटलमा के अरे एउटा अहिले विद्यालय नर्स जस्तो कार्यक्रम सुरु गरेको छ सरकारले अथवा स्थानीय तहले भने जस्तो यस्तै एउटा स्कुलमा एउटा योग शिक्षक राखिदिएर उनीहरूलाई अहिलेदेखि नै हामीले ग्रुमिङ गर्न थाल्यौँ भने राज्यले पछि मानसिक समस्यामा गर्ने लगानी र अर्को जुन नन कम्युनिकेबल डिजिजको लागि गर्ने जुन डिजिज बर्डनमा गर्ने लगानी चाहिँ धेरै नै घट्नेछ।
हजुर
यो चाहिँ हामीले प्रत्यक्ष सुख नदेखिए पनि यसले चाहिँ पछिको आजको भोलि नदेखिए पनि 10 वर्षपछि हाम्रो राज्यले चाहिँ नसर्ने रोगमा र मानसिक रोगमा लगाउने लगानी चाहिँ स्वात्त घटेको चाहिँ देखिनेछ।
उहाँ हुनुहुन्थ्यो कर्णाली प्रदेश आयुर्वेद अस्पताल तथा अनुसन्धान केन्द्र सुर्खेतका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारी जैसी भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी खबर। लुम्बिनी प्रदेशमा रहेका थारू, कोसुन्डा, अवधि र मुस्लिम संस्कृतिको संरक्षण सम्बन्धी प्रादेशिक गोष्ठी बाँकेको कोहलपुरमा सम्पन्न भएको छ। नेपाल संस्कृत विश्वविद्यालय सांस्कृतिक अध्ययन केन्द्रको आयोजना र हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरको सहकार्यमा कार्यक्रम सम्पन्न भएको हो। गोष्ठीको अवसरमा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर सुदन कुमार पौडेलले प्राचीन संस्कृतिहरू राष्ट्रका अमूल्य निधि भएको उल्लेख गर्दै तिनको संरक्षण र प्रवर्धनका लागि यस्ता कार्यक्रम महत्वपूर्ण हुने बताउनु भएको छ।
बर्दियाको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका किसानले कर्णाली नदी थुनेर खेतमा पानी ल्याएका छन्। असारको पहिलो सातासम्म पनि पानी नपर्दा रोपाईका लागि स्थानीय स्रोत साधनको प्रयोग गरी श्रमदान गरेर नदी थुनेर पानी ल्याएका हुन्। खडेरीले गर्दा खेतमा पानी नपुगेपछि करिब 5000 किसानहरू ट्र्याक्टरमा झाला, पाता र काठदाउरा लिएर नदीमा पुगेर श्रमदान गरेका हुन्। उनीहरूले इन्टेक नजिकै रहेको कर्णालीको भङ्गालो स्थानीय स्रोत साधनले थुनेर ओखरिया इन्टेकतर्फ पानी ल्याएर रोपाई गर्ने तयारी गरेका हुन्।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
लामो समय चितवनको क्यान्सर अस्पतालमा कार्य अनुभव बटुल्नुभएका हाल सुशील कोइराला क्यान्सर अस्पताल खजुरा बाँकेमा कार्यरत वरिष्ठ स्त्री रोग तथा महिला क्यान्सर रोग विशेषज्ञ डाक्टर प्रवीण योगी।
अब वीरेन्द्रनगर सुर्खेतमा रहेको राणा हस्पिटलमा यही असार 13 गते शनिबारको दिन आउनुहुने भएकाले मौकाको फाइदा उठाउनु हुन अनुरोध गर्दछौँ।
डाक्टरद्वारा दिइने सेवाहरू सेतो पानी बग्ने, महिनावारी अनियमित हुने, आङ खस्ने, स्तनमा देखिने गाँठागुठी, पाठेघरको क्यान्सरको जाँचका साथै पाठेघर सम्बन्धी सम्पूर्ण समस्या तथा गर्भ तुहिने लगायतका सम्पूर्ण स्त्री तथा प्रसुति रोगको जाँच तथा उपचार, साथै बाँझोपनको पनि उपचार सेवा उपलब्ध छ।
हाम्रा दैनिक सेवाहरू हाडजोर्नी तथा नशारोग विशेषज्ञ डाक्टर पदम गिरीद्वारा जाँच तथा उपचार सेवा, कन्सल्टेन्ट फेमिली फिजिसियन डाक्टर लोकराज कणेलद्वारा जाँच तथा उपचार सेवा,
साथै बाल रोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर एरी चोकदेखि 200 मिटर उत्तरतर्फ सुर्खेत। फोन नम्बर 083590693। सुर्खेत मोडल कलेजमा भर्ना खुल्यो।
व्यवस्थापन संकायका ख्याति प्राप्त प्राध्यापकहरूबाट अध्ययन अध्यापन गराइने नेपालकै उत्कृष्ट कलेज सुर्खेत मोडेल कलेजमा BBS, BBA, BHM, BIT, MBS र एमबीए मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा विशेषताहरू अंग्रेजी र नेपाली माध्यमबाट छुट्टा छुट्टै पठन पाठन गराइने, बीबीएसमा नेपाल प्रथम ल्याउन सफल तथा बीबीए, बीएचएम र बीआईटीमा कर्णाली प्रदेशमा उत्कृष्ट नतिजा ल्याउन सफल, प्लस 2 को नतिजा अनुसार र आन्तरिक परीक्षाको आधारमा 100% छात्रवृत्तिको व्यवस्था भएको, निशुल्क अतिरिक्त कक्षा सञ्चालनको व्यवस्था र स्वच्छ खानेपानी तथा प्रविधियुक्त कक्षा कोठाको व्यवस्था भएको।
साथै बीबीए, बीआईटी र बीएचएम को लागि सिमेन्ट इन्ट्रान्स अनिवार्य दिनुपर्नेछ। सम्पर्क सुर्खेत मोडेल कलेज, वीरेन्द्रनगर 8, खजुरा, सुर्खेत। सम्पर्क फोन नम्बर 083525414, मोबाइल 9858051960, 9848119336 र 9848028966।
सबैको मन छुने
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीलाई थप समावेशी बनाउने गरी विधान संशोधन गरेको छ। विधान संशोधन समितिका सदस्य गणेश पराजुलीका अनुसार विधान संशोधनपछि अब बन्ने कार्य समितिमा उपसभापतिमा महिला अनिवार्य हुनुपर्ने व्यवस्था गरिएको छ। जसअनुसार सभापति एक एक महिला सहित 3 2 महामन्त्री तथा 1 महिलासहित 5 सहमहामन्त्री निर्वाचित हुने व्यवस्था गरिएको छ। यसैगरी 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष, 1 प्रवक्ता र 3 सहप्रवक्ता मनोनयन गरिने भएको छ। अब समिति 151 सदस्य हुने भएको छ। रासपाको पहिलो महाधिवेशन चितवनमा हिजोबाट सुरु भएको छ।
भेरी खबरमा अब केही खेल खबर। फिफा विश्वकप फुटबल अन्तर्गत समूह चरणका खेलमा इरान र बेल्जियम बीचको खेल गोलरहित बराबरीमा सकिएको छ। गैराती खेलको 24औं मिनटमा इरानका मेहदी तोरेबीले बललाई जाली चुमाए पनि भिडियो सहायक निर्णायकको परीक्षणपछि अफसाइड ठहर हुँदा गोलले मान्यता पाएन। त्यस्तै गैराती नै भएको अर्को खेलमा स्पेनले साउदी अरेबियामाथि 4-0को जित दर्ता गरेको छ। जारी विश्वकपमा यो स्पेनको पहिलो जित हो। पहिलो खेलमा केप भार्डेसँग बराबरी खेलको स्पेनले यो जितसँग 4 अङ्क जोड्दै समूहको शीर्ष स्थानमा उक्लेको छ। स्पेनका लागि 10औं मिनटमा लामिन यामालले गोल गर्नुभयो। त्यसपछि 21औं र 23औं मिनटमा मिकेल ओयारजाबालले गोल लगातार थप्दै टोलीलाई 3-0को जित दिलाउनु भएको। यस्तै विश्वकप फुटबलमा आज बिहान अहिले क्यानाडाको भ्यानकुवरको बहुउद्देश्यीय रङ्गशालामा न्युजिल्यान्ड र इजिप्टले खेल्दैछन्। दुवै टोली प्रतियोगितामा पहिलो जितको खोजीमा हुनेछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
कर्णाली सरकारको बजेटमा दलित, महिला र राउटेको सशक्तिकरणमा जोड, कार्यान्वयनमा भने चुनौती।
पौडी खेल्ने क्रममा खोलामा डुबेर सुर्खेत वीरेन्द्रनगरका दुई बालिकाको मृत्यु, सचेत रहन प्रहरीको आग्रह।
सुर्खेतको वीरेन्द्रनगरका पहाडी क्षेत्रमा एम्बुलेन्स सेवालाई प्रभावकारी बनाउन माग, गर्भवती र सुत्केरीलाई बढी जोखिम भएको स्थानीयको गुनासो।
कर्णालीमा पनि योगप्रति आकर्षण बढ्दै, योगाभ्यास गर्दा शारीरिक र मानसिक रूपमा स्वस्थ रहन सकिने।
र विश्वकप फुटबलमा स्पेनको शानदार पुनरागमन, इरान र बेल्जियम गोलरहित बराबरीमा।
हवस् त, तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
Extreme Energy Drink, time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the